हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
हेयर कलर, हेयर चाहवाला कलर। होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Associate sponsor
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Himstar for a complete home.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
फोन पनि अफ छ। अब यत्रो ठुलो जङ्गलमा म कहाँ खोज्न जाम होला त? काली आमालाई जसरी पनि भेट्छु बल्छुलाई, अनि यो कपडा दिन्छु भनेछु, बल्छुको चाहिँ फोनै लाग्दैन। ए भगवान्, म कहाँ खोज्न जाम होला त? बल्छु, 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 बल्छु।
घाँस सुकिसकेको छ त, उठाइदिए हुँदैन थियो।
ठुलबा,
आई
बुढो कहाँ जानुभयो होला है?
मलाई के थाहा हुन्छ त नि। ए फुत्त यतातिर गए जस्तो त मानेको थिएँ, त्यो बल्छीलाई भेट्न गएको हो कि?
बल्छीकोमा चाहिँ होइन, यता मनिषाकोमा चाहिँ हो म। अब खोज्न त बल्छीलाई नै खोज्न हिँडेको नि, यता मनिषाको स्कुटर हराएछ। अब बल्छीलाई खोज्नुभन्दा पहिला मनिषाको स्कुटर खोज्न जानु पर्ला जस्तो छ।
यहाँ बान्द्रेजी पर्ला जस्तो नभन्नु न, खोज्नै पर्यो के। त्यत्रो 2-2 लाख हालेर किनेको स्कुटर मेरो।
खोज्ने नै हो त मैले।
यसपालि त दसैँ हो नि भन्ने बाबु।
ए हजुर।
अब हेर्नु न, 50,000 त्यो बल्छी धागाले खाइदियो, मर्यो भनेर उसको घरमा जाँदा छोरीको 2 लाख पर्ने स्कुटरै हरायो। ल अब हेर्नुहोस् त, मलाई 2.5 लाख घाटो पऱ्यो नि।
तपाईँ पिर नगर्नुहोस् बुवा हजुर, तपाईँको छोरीको स्कुटर खोजेर नभेटिन्जेलसम्म म घरै जान्न। ल।
आमै नि, सो स्विट। अनि घर नजाँदाखेरि तपाईँलाई कराउँदैन त घरमा?
गाली गरेर स्कुटर भेटिन्छ? आफ्नो गाउँठाउँमा कसैको सामान हराएको छ, स्कुटर हराएको छ, भेटाइयो भने आशीर्वाद पाइन्छ बुवाहरू जस्तो मान्छेबाट। बरु स्कुटर नभेटिन्जेलसम्म म यहीँ बस्छु।
आहा, कस्तो महान विचार भएको बाबु हो तपाईँ।
म त एकदम सानैदेखि सेवामुखी काम गर्न मन लाग्ने। कसैलाई एकछिन हजुर फोन आयो। एकछिन है, अर्जेन्ट फोन गरे जस्तो छ, कसैलाई समस्या पऱ्यो कि कसै घरमा सर्प पस्यो भने नि मैलाई गर्छन्। एकछिन है, म फोन उठाएर आउँछु है त।
ए।
यस्तो समाजसेवा गरेर हिँड्नु हुँदो रहेछ। फोन त आइहाल्छ नि होइन बा?
बुढी भन त,
बुढो तपाईँ कहाँ हो?
कहाँ हुनु नि? ए म बल्छीको घरमा छु के, त्यो माछाको कत्ला आउँछ र च्याप्पै समाउ भनेर यहाँ आएर बसिरहेको छु।
ए त्यसकोमै पो हो बुढो। ल ल ल, त्यसलाई छोड्नुहुन्न है।
तिमी चिन्तै नल्याउ न, त्यो माछाको काँडलाई नभेटिकन म घरै आउँदिनँ क्या। जसरी भए पनि त्यसलाई भेटेर पैसा उठाएरै आउँछु।
ल ल ल बुढो ल, राम्रोसँग हानेर आऊ त्यसलाई। मलाई पनि त्यो डाकालाई भेटेर त झ्याम्म हानेर त्यसको बङ्गारा छरेर छरेर गन्न मन छ। काहीँ नभएको डाका झन् दुःख पाएको भनेर माया गरेर झन् पो बेहोरा देखाउँदो रहेछ त। खर्को हो
त्यो पुको नानीले बल्छीलाई भेट्यो कि भेटेन? नानी ओ बल्छीलाई भेट्यो?
भेटिसकेको त छैन आमा, तर म भेट्न चाहिँ पक्कै भेट्छु। हजुर चिन्ता नगर्नु है, म जसरी पनि भेट्छु बल्छुलाई।
ल नानी ल, जसरी भए पनि त्यसको अवस्था बुझ न बा, अनि भेट्ने बित्तिकै मलाई खबर गर है, के भयो होला।
हवस् आमा। उता आमा त्यस्तो आत्तिरहनु भयो, यता बल्छुको फोन नि लाखाइन, भेटिन नि भेटिने हो कि होइन। म कहाँ भेट्न जाने होला त, कसरी भेटाउने होला त्यो मान्छेलाई? फोन त उठ्नुपर्छ नि, अफ छ।
त्यो बल्छीको बङ्गारा सङ्गारा झार्न सकिनछु भन्दा म पनि साउनी होइन। अब ती बुढा एक्लैले त कसरी समाउन सक्थ्यो र त्यसलाई? एकतिरबाट समाउन खोज्यो भने अर्कोतिर भाग्ला, अर्कोतिरबाट समाउन खोज्यो भने अर्कोतिर भाग्ला। अब हामी दुवैजना बुढाबुढी भएपछि त कसरी भाग्दो रहेछ हेरौँ न। आची होइन, बुढा त यहाँ छैन नि त। ए त्यो बल्छीहरूले देख्छ भनेर लुकेर बस्या होला।
कति राम्रो कपाल, कुन स्याम्पूले नुहाउँछौ?
स्याम्पूले नुहाउँदिनँ नि म त साबुनले मात्रै नुहाउने हो।
ए कस्तो राम्रो साबुनले नुहाउँदा पनि यस्तो राम्रो कपाल त मैले पहिलोचोटि देखेँ। एकछिनै मेरो फोन आयो ल, मेरो बिजनेस पनि छ क्या विदेशतिर। जोरबारुमा अलिकति सामान पठाएको थिएँ, डेलिभरी भए जस्तो छ, पेमेन्ट कहाँ गर्ने भनेर हो कि। एकैछिन।
हेलो बुढो, तपाईँ त्यो बल्छीले देख्छ भनेर झाडीतिर लुकेर बस्या हो र?
कहाँ झाडीमा हुनु, त्यसको त्यो घरमा चर्पी छ नि, हो त्यो चर्पीको माथि खुट्टा खप्ट्याएर आनन्दले तीन धर्के अँडा जस्तो गरेर बसेको छु। आउने साथ झ्याप्पै समात्नु।
ए ल ल ल बुढो, राम्रोसँग त्यही टोइलेटमाथि बसेर कुरिराख्नु है।
अहिले घोप्ट्याउँ है।
ल ल ल ल। बल्छीको घरा टोइलेटमाथि खुट्टा खप्टाएर बस्या छु। राम्रैसँग खुट्टा खप्टाएर बसेका रहेछौ नि होइन? तिमीलाई त पख न बुढो।
बान्द्रेजी
ज्यू हजुर,
लौ न, मेरो स्कुटर खोज्ने काम गरिदिनु पर्यो के।
तिमी पिर नगर क्या, तिम्रो स्कुटर खोज्ने जिम्मा मेरो हो। जसरी हुन्छ तिम्रो स्कुटर म भेटाउँछु। तिम्रो स्कुटर नभेटाउन्जेलसम्म म घरै जान्न, भयो?
घरै जान्न रे, अनि घर नजाँदाखेरि बुढीले गाली गर्दैन क्या?
बुढीले गाली गरिदिने। अस्ति एक दिन घरमा भात पकाइरहेको रहेछ, भात डढेछ, ठ्याक्कै म घरमा पुगेको, डरले मेरो बुढी त त्यो यस्तो कामेर त्यो धामी बसेको थाहा छ, यस्तो थर।
त्यही त नि है, म त्यो दिन कति धेरै डराएको थिएँ, अहिले पनि म डरले मर्न लागि लाउनु। म कहाँ जाउँ
अब म पो कहाँ जाउँ?
कहाँ जाउँ?
आइया मरे आइया, मरे म।
घर एउटा ढल्या सिनको नउठाउने मान्छे, के अरे बहिनीको नाम के अरे? मनु। मनुको चाहिँ स्कुटर नभेटुन्जेलसम्म घर नजाने। हँ? लु हेर्छ कसरी घर नगएको रहेछ। घरिन घरिन
हिँडे मनु, म घर पुगेर कुरो मिलाएर आउँछु, बसिरह।
के को अत्याचार हो यो?
पैसो पैसो, मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले साह्रै ठुलो गुण लाउनु भयो नि गाउँबाट लहाटेर। ए वाह ए वाह, कति धेरै पैसा। अब यो पैसा लगाएर त्यो सापट्टि लिएका छन् नि ती साउहरू, तिनीहरूको मुखमा जड्याम्म दिने हो। ओ कमल दाई, कता हो? बाहिर आऊ बाहिर।
ए तँ दागा फेरि आइस।
तपाईँको मैले कति पैसा तिर्न छ अरे?
50,000।
50,000। ए माने 1 लाख। अर्को पनि ले।
के गरे तिर्नु पर्ने 50,000 लाख लाखको दुईटा बिटो दिने।
त कुरो बुझ्दैनस्, गरी खाओस् गरिबहरूले। ल त्यसको लागि बल्छी यहाँ समय नबिता, जति सक्दो चाँडो।
ओए केटा,
ए कस्तो
होइन त कुन धुनमा छस् भन् त?
कोला कोला,
मान्छेलाई यसरी बोलाउँदा पनि तर्सिन्छन् त।
उहाँ महाशय कुन धुनमा हुनुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ ठुलबा।
ए बुहारी के भन्छौ त फेरि तिमीले? कुन धुनमा थिइस् र त?
कुनै धुनमा पनि थिएन क्या ठुलो बा।
ए बुहारी होइन कुरो के हो खुलस्त पार त।
केही नै होइन ठुलबा, अब पछि भन्नै पर्ने भएछ भने समय आएपछि भनौँला। तपाईँ आउनु त, आउनु न,
किन पर्दैन के?
आउनु भनेपछि खुर्का आउनु भनेको।
म एकछिन बरु बारीमा आउँछु ल। पख पख, ए एउटा जुत्ता यहाँ छ ल।
कति नाटक हिँड्नु,
केही न केही त भएको हो यो।
जति बेला पनि 24 घन्टा त्यही मनिषालाई सम्झेर बस्नु हुँदो रहेछ होइन?
सम्झा छैन क्या, तिमी त्यत्तिकै शङ्का गर्छौ भने।
होइन भने मेरो कसम खाएर भन्नु त।
अहिले खाजा खाने बेला भइसक्यो क्या, अहिले कसम खाएर अगाएपछि खाजा कसले खाइदिन्छ?
ए साँच्चीकै हो रहेछ, अनि कसम नखाएको होइन?
झुटो होइन, साँच्ची हो। म त्यस्तो झुटो त कहिले छैन, बुढीलाई कहिले पनि बोलेको छैन, बोल्नु पनि नपरोस्।
जाऊ त्यसकै स्कुटर खोजेर बस, म माइत जान्छु, बस्नु छैन मलाई यस्तासँग झुटखोरीसँग। छोड
पर्दैन जानु के, पर्दैन। त्यत्तिकै रिसाएर माइत मात्रै कुदेर हुन्छ? माइती गएर जिन्दगी चल्छ? म अबदेखि त्यसलाई सम्झिन्न क्या, नरिसाउ।
कसम
कसम, यी कसम साँच्चै हो त हो।
साँच्ची हो नि? त्यसो भए हात समातेर 10 चोटि उठबस गर्नु, कान समातेर।
हात समातेर लु बसे। ए यसरी कि तिम्रो कान समाते मेरै?
अँ आफ्नो
1 2 3।
3 4
कस्तो गाह्रो हुँदो रहेछ नि।
5 6
छि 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 छि, लाजको पसारो। आफ्नै बुढीले कान समातेर उठबस गराएको कस्तो राम्रो देखेको। गर बाबु गर, अरू 8-10 चोटि गर भन्छु क्या म।
कसले भन्यो श्रीमतीले उठबस गर्न लाग्यो भनेर? मान्छेको यहाँ भुँडी लागेर एक्सर्साइज गरिरहेको छु, रोग लाग्छ भनेर उठबस गराएको रे।
गर्नु गर्नु।
गर्छु त नि। ए गर्नलाई यहाँ नोकर जस्तो राखेर देख्दैनस्?
ए एक्सर्साइज पो गरेको? म त बुहारी नानीले उठबस पो गराइन् होला भन्ठानेको। गर बाबु गर, अलि मजाले गर है त, म लायो भन्छु कि म।
गएँ हामी घर।
ए म नोकर, म नोकर गर्ने, फेरि गर्ने, नोकर भनेको साटो 10 चोटि गर्ने।
त्यस्तो गलेर यस्तो खुट्टा दुख्यो, अब यस्तो यस्तो गर्छु नि,
छिटो, मलाई थाहा छैन है अरू कुरा। छिटो, 1, छिटो, 2।
हो रहेछ, एक्सर्साइज नै पो गर्नु भएको रहेछ त मालिकले, कस्तो राम्रो सुहाएको भन्छु क्या म। गर बाबु गर, मजा।
अकालमै मर्छ है क्या।
ओइ ओइ हल्का रमाइलो।
आजको दिन के गरेर बिताउने, बिताउने भन्दा नि काम चाहिँ के गर्ने, विरक्त लागिसक्यो मलाई। बुढीको मेकअप दलेर हिँड्नु कि क्या चोकतिर। ल मनिषाले पो फोन गरेर मरि त दियो, यहाँ उठाउँ भने बुढीले थाहा पाउँछ। के गर्ने, जुक्ति नलाई त हुँदैन के, दिमाग बुद्धि क्यापेसिटी क्षमता भएको मान्छे हो नि त म। हेलो, ल भन त, अघि त्यहाँ घरमा बुढीसँग थिएँ क्या, बुढीले थाहा पाउँछ भनेर यहाँ टोइलेटमा आएर कुरा गरिरहेको छु।
बान्द्रे सर प्लिज न, तपाईँ आएर मेरो स्कुटर खोजिदिने काम गर्नु पर्यो क्या। आफ्नो यहाँ कस्तो टेन्सन भइसक्यो।
ल ल ल, म यहाँ घरमा मिलाएर आउनुपर्छ कि, एकछिन पख है त।
ल ल छिटो आउनु ल, म घर यतापट्टि कुरिरहन्छु।
घरा कुरो मिलाइरहन पर्दै पर्दैन नि हजुर। कसलाई भेट्न जानुपर्ने हो जानुहोस्, राम्रोसँग भेट्न जान सक्नुहुन्छ।
ल नानी अब म मरेँ।
यो मान्छे नि जति बेला पनि त्यो मनिषा भन्ने केटीसँग फोनमा कुरा गरिरहेको हुन्छ ठुल्बा, सम्झाइदिनु पर्यो हजुरले।
मै जस्तो बुढो भइसक्यो, मैले के सम्झाउने, तिम्रो बुढो हो, तिमीले सम्झाउ बुहारी। सक्दिनँ म।
बान्द्रे हो कि आन्द्रे हो म चिन्दिनँ भन्छु क्यारे म बा। तँलाई लाज नभएको नकचरो, घर यति राम्री बुढी हुँदाहुँदै बाहिरी जो पाए त्यही केटीसँग फुना गफ गर्न तँलाई लाज लाग्दैन? बङ्गरा सङ्गरा झारिदिउँ तेरो म।
के बङ्गारा सङ्ग्रा झारिदिउँ भनेर भनिराख्नु भएको दाइ, झारिदिइहाल्नु न। जतिखेर नि फोन आइबोलाछ, जतिखेर नि फोन आइबोलाछ।
देखिस् होइन बुहारी कसरी रिसाइन्? म दाईको नाताले एकचोटि सम्झाउँदैछु भन्छु के अरे म। आइन्दा त्यो केटीसँग फुना कुरा गर्ने होइन, बरु कुरै गर्न मन छ भने हुला कहाँ चिठी पठाएर अगाउन्जेल माया प्रेमका कुरा गर्ने भन्छु के अरे म।
अझ दाइ भएर भाइलाई सम्झाउलान् भनेर भनेको त हुला गरेर चिठी लेखेर लभ गरेर सिकाउने। यस्ताको घरमा बस्नुभन्दा त बरु माइत जान्छु।
ए त्यसो नगर, ल जा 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 जा, आनन्दै भयो, आनन्दै।
ओइ अक्कल बिहारी होस् कि के जाति होस् त, गइन् त दुलै, जा समातेर लिएर आइज। माइत गइन्, जा भनेको।
पानीको माछो र च्यापे समातेर भलात्तै पछार्नु
ए बुहारी ल ल भयो, एकपल्टलाई छोडिदेऊ, म सम्झाउँछु, आऊ त।
छोडिदेऊ ठुलो, केही हुँदैन, केही हुँदैन।
अनि घरकी लक्ष्मी गएपछि भात कसले पकाउँछ?
अर्को महालक्ष्मी आउँछ।
छिटो गर्न अलि तनाव भइसक्यो यहाँ। पैसाको बोरा त भेट्यो नि त बस। खत्तम भयो नि। त्यत्रो 15-15 लाख रुपियाँ पैसा कसले लग्यो होला त फेरि?
यहाँ छ पैसाको पोको यहाँ।
मेरा बा, अस्तिसम्म तपाईँको नातिनलाई सुखले पाल्छु भन्ने ती ज्वाइँले आज अर्कै केटीसँग सल्किन भ्याए।
हो त नि हजुरबा, अझ मैले उनीहरूले कुरा गरेको सुन्छ भनेर टोइलेटभित्र गएर पो गफ गरिरहेको रहेछन्।
टोइलेट गएर कुरा गरे। छे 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 छे। त्यो फोन आएर कति दुर्गन्धित आवाज गयो होला। सुन नातिनी, तँ त्यो घर नजा। ती ज्वाइँ आएर हात जोडेर मबाट गल्ती भयो बुढी, जानी नजानी मबाट गल्ती भयो, मलाई माफ गर्दै नभन्नुन्जेलसम्म त यो घरबाट एक पाइला चल्न पर्दैन। ल
हुन्छ हजुरबा,
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। तैँले भन्दा अगाडि त मैले धेरै भोटो फटाले हौला नि। हुन त तँ पनि त्यस्तै, ज्वाइँको त एक पैसाको बेहोरा छैन। बुढाबुढीको झगडा परालको आगो भन्छन्। एकचोटि भिडियो फोन गर त, गर त गर,
मैले फोन गर्दा मसँग बोल्छन् र?
एकचोटि गर्न। बोल्छन् बोल्दैनन् भन्ने कुरा त फोन गरेपछि थाहा होला नि। तिमीहरूको सम्बन्ध के रहेछ मैले पनि बुझ्छु। ल फोन गर त, फोन गर, भिडियो फोन गर, भिडियो।
बुढी माइत गइहाले, मनिषासँग आनन्दले कल गरेर बस्ने हो। बुढीको पो फोन आएर मरो त फेरि। मसँग बोल्नुपर्छ, मेरो माया लाग्छ भने किन छोडेर गयो पक।
बुढो तपाईँ निदा हो र?
म निन्द्रामा छु, के हो भन त?
एकचोटि यता हेर्नु न,
झ्याप्प निन्द्रा लाग्यो, म त बोल्नै सक्दिनँ,
अनि एकचोटि राम्रोसँग बोल्नु न त। एकचोटि निन्द्राबाट अलिक फ्रेस भएर बोल्नु भयो भने भोलि म आउँछु क्यारे।
निन्द्रा लागिरहेछ। ए काटिस छोडेर जान्छस् होइन पक, मनिषीलाई गरिन्छ फेरि।
देख्नुभयो होइन, निन्द्रा लाज भनेर एकचोटि यता हेर्नु न भन्दाखेरि हेर्दा पनि हेरेन, निन्द्रा लाखा रे।
मेरा बा, तिनले त्यसो भनेर सुख पाउँछन् होइन? यस बेला राति तँसित नबोलेर तिनी कोसित बोल्छन्?
के थाहा मलाई।
अहिले को सुत्छ? के सुत्छु? हेलो मनु, के गर्दैछौ? सुत्यौ?
कहाँबाट सुत्नु नि, आफूलाई यहाँ स्कुटरको पिरले निन्दा नलागेर कुर्सीमा धुमधुम्ती बसिरहेको छु। अनि तपाईँ चाहिँ सुत्नु भएको हो?
म पनि तिम्रो स्कुटरको पिराले कहाँ सुत्न सकेको छु र? यता सुत्न खोज्छु छटपटिन्छु स्कुटर देख्छु, उता सुत्न खोज्छु छटपटिन्छु स्कुटर देख्छु, सुत्नै सकेको छैन।
के को पिर लाग्यो अरे बुढो? अघि मैले फोन गर्दा त मलाई निन्द्रा लाग्यो, म सुत्छु भनेर घुहार घुहार घुरिरहेको थियो त, अनि अहिले चाहिँ निन्द्राले छोड्यो?
मेरा बा, ज्वाइँ साहबले नाटक गर्न चाहिँ खुब जाने रहेछ होइन? तिम्रो नाटक गर्ने यो तरिकालाई के गरेर ठिक पार्न पर्छ भन्ने कुरो मैले जानेको छु, मैले बुझेको छु।
ओहो, यो बान्द्रेको कुबुद्धिले भ्याट्टै बिहा गरिदिइहाल्यो भने त बर्बाद हुन्छ बुहारी। लौ न, केही न केही त उपाय लाउन पर्यो क्या।
ल अब यो अहिलेलाई मर्साक मुर्साक यति नै गरौँ, मान्छे आयो भने झ्याउ हुन्छ, सिन्दुर चाहिँ हालिहालौँ।
ए ल
ओए, त हामी दुईजनाको बिहे भार्न आउँछिस्?
ए बुहारी, के भयो तिमीलाई फेरि एक्कासी?
केही पनि होइन।
बा, बुहारी नानीले केही उल्टो सुल्टो पो सोचिन् कि के हो?
है बुहारी, त्यस्तो उल्टो सुल्टो केही नसोच, सब ठिक हुन्छ।
राम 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 राम। यत्रो बिडी चाहिँ नि 15 लाख रुपियाँ लिएर बसिरहेको छ त्यो जङ्गली। त्योसँग यो पैसा छुटाउन कम गाह्रो भयो त। अब यो पनि किन लाउनु हो यो? क्या जुम्रा पनि थियो क्या केटो। अब पैसाले घर हिँड, साउहरूको मुख टाल्दे, पैसाले जिन्दगी बना।
तनाव भइसक्यो। त्यत्रो 15-15 लाख रुपियाँ भएको बोरा कहाँ चाहिँ गयो होला त?
खोइ बोस, कहाँ गयो होला त?
ओइ, त नाङ्गे को हो?
यत्तिकै चरा गुड पाइन्छ भने खोज्न आएको। नमस्कार है।
यत्रो बडा लाठे भएर चरा गुड खोजिरह अरे, काम गर्नु पर्दैन?
यत्तिकै काम पनि गर्ने हो अनि चरा पाल्दा मजा हुन्छ नि त।
नाङ्गे किन बस्या?
गर्मी भएर हजुर। जाउँ माथि जाउँ।
कहाँ मास जाने? केटा यताउता हेरे, ध्यान देऊ। तनावै भयो नि।
ए हजुर दाजु जाउँ यहाँ, यो माथिबाट चाहिँ नि यो चिलाउनेको रुखबाट झुसिल किरा झरेर चिलाउँछ, जाउँ।
तँलाई चिलाउला, हामीलाई के चिलाउनु? नाङ्गे छस् त?
ए हजुर चिलाउन सक्छ कि हजुरहरूकै फाइदाको लागि राम्रोको लागि भने है, मैले विचार गर्नुहोस् है। आउनुहोस् जाउँ।
होइन, यो नाङ्गे कति कराउनु छ क्या? ठिक गर त्यसलाई, पठा त्यसलाई।
ओए जा भने सुनेनस्?
हुन्छ म चाहिँ लागेँ हजुर। झुसिल किरा भिज्छ फेरि।
बस, तनावै भयो नि। त्यत्रो 15-15 लाखको बोरा कहाँ गयो होला त?
दिबोस, यसरी बसेर पैसा भेटिला छैन, लागौँ बोस।
ल हिँड, तनावै भयो नि, के गर्ने?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
All Out लामखुट्टेको यमराज।
हेयर कलर हेरचाहवाला कलर। होए होए होए। Godrej expert rich cream हेरचाहवाला colour.
Associate sponsor.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Himstar for a complete home.
Marketed by Media Sense.